नमस्कार, म टेक नारायण भट्टराई। आज स्टुडियोमा पत्रकार, अनुसन्धाता, विश्लेषक जेबी पुन मगर हुनुहुन्छ। उहाँ हिमाल खबरमा कार्यरत हुनुहुन्छ र उहाँ नेपालको माओवादी द्वन्द्वका बेला मैदानमा खटिने द्वन्द्व रिपोर्टरका रूपमा उहाँको पुरानो छवि थियो। अहिले उहाँ एउटा राजनीतिका जे घटनाक्रमहरू चलिरहेछन् त्यसको अन्तर्य निहाल्ने विश्लेषकको रूपमा, पत्रकारको रूपमा उहाँ हुनुहुन्छ। अहिले जे परिस्थिति चल्दैछ जेनजी आन्दोलनदेखि बालेन शाह सरकारसम्मको स्थिति, एउटा पत्रकारको दृष्टिमा उहाँ कसरी यो चिजहरूलाई मूल्याङ्कन गर्दै हुनुहुन्छ, के मत छ, त्यो साझा गर्ने आजको कोसिस छ। यहाँलाई स्वागत छ हजुर। अहिले जो ह्यापनिङ चलिरहेछ, so how you feeling, it's going good?
आशावादी हुनुपर्छ। हामी चाहिँ अब अझ अब अलिक बढी सचेत हुने हो कि यो सरकार अलिक पहिलो सरकारहरूभन्दा यो सरकार त्यो जुन सैद्धान्तिक परिधिभित्रबाट प्रशिक्षित नभएको हुनाले यसले लोकतन्त्रको पद्धति, लोकतान्त्रिक पद्धति मास्छ कि भन्ने डर छ कि यो चाहिँ
तर अर्को यसको ब्युटी फेरि हेर्नुहोस् है, जसरी बालेनलाई कसैले गनेको थिएन अथवा कुनै पूर्व तयारी सङ्गठन बिना यस्तो स्थितिमा आयो। अहिले अब यो घटना भयो, बालेन सरकार हाई हाईको बेलामा एउटा किशोरी अथवा एउटा कोही विद्रोही चेत भएको अथवा एउटा सुझबुझको मान्छे आउँदाखेरि फेरि त्यसले पनि त तरङ्ग पैदा गर्दो रहेछ। बालेन नै अल्टिमेट अथवा सुदन गुरुङ नै अन्तिम हाम्रा धुरन्धर स्टन्टबाज त होइनन् होला। नयाँ स्टन्टबाजहरूले पनि यिनका खाल त उतार्छन्, आइरहेछन् बजारमा।
होइन। हाम्रो होइन नेपाली सोसाइटीको ब्युटी के भन्दाखेरि हामी चाहिँ धेरै धेरै दमन मन पराउने समुदाय होइन, होइन। त्यही भएर 10-10 वर्षमा 10-12 वर्षको परिधिभित्र समयावधिभित्र हाम्रोमा विद्रोह हुने कारणै त्यही हो। हामीलाई अलिकति कसैले दबाउन खोजेको छ भन्ने फिल हुने बित्तिकै हामी विद्रोह गरिहाल्छौँ। त्यही भएर यिनीहरूले पनि सक्छन् भन्ने मलाई त लाग्दैन, होइन।
त्यही त बालेनले अल्टिमेट अब उहाँलाई च्यालेन्ज छैन होला, हामीले त यस्तो सोचेका छौँ यसरी प्राप्त भएको चिज यदि सही ढङ्गले गएन भने सबैभन्दा बढी ध्वस्त हुने अहिले ओलीको हालत त फेरि बालेनजी र रविजीको हालत बन्दैन।
2072 सालमा ओलीको यस्तै त आइआई थियो होइन त, अनि कहाँ गयो त अहिले उहाँको त्यो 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 प्रताप त गयो नि त।
हो, त्यो सत्ताले त
अनि यो प्रताप त फेरि हाम्रोमा त्यही त हाम्रो सोसाइटीको अहिले चाहिँ सामाजिक सञ्जालले बनाएको सरकार, सामाजिक सञ्जालको प्रतापबाट, सामाजिक सञ्जालको इको च्याम्बरबाट बनेको सरकार भएको हुनाले भोलि बिहान त त्यही सामाजिक सञ्जालले फेरि डाउन गरिहाल्छ नि।
त्यो अब गृहमन्त्री भएर गर्नुको स्टन्टको लेभल र मजा, त्यसको कभरेज त माथिको हुन्छ नि, होइन?
तर भोलि बिहान फेरि त्यसैले गरेको कभरेजको उल्टो प्रतिक्रिया पनि त आउँछ नि त, फेरि त्यो तल जान्छ नि त।
भनेको स्टन्टको लेभल बढिरहेछ होइन, राजकीय तहमा गयो स्टन्ट,
फेरि त्यो सिंहदरबारमा, सिंहदरबार नामै हो, सिंहदरबारमा छिर्ने बित्तिकै मान्छेले आफूलाई सिंह नै सम्झिने हाम्रो प्रवृत्ति छ।
राजकाजमा स्टन्ट घुस्यो। अब हेर्नु सुदन गुरुङजी अचानक आफै चलाइरहेको गाडी रोक्नुहुन्छ, उहाँका पछाडि 5वटा गाडी सेक्युरिटीका रोकिन्छन्।
त्यही हो,
उहाँले देखाउन खोजेको चाहिँ म ट्राफिकको पनि काम गर्छु भनेर देखाउन खोजे हो, तर ट्राफिक भद्रगोल पारिरहेको छ।
त्यो स्टन्ट हो, त्यो स्टन्ट हो, त्यो स्टन्ट हो।
अब मिडियाले क्यामेराले जे खोजिएको छ त्यही मात्रै देखाउँछ, अरू भद्रगोल भएको त्यो स्टन्ट त देखाउँदैन। अनि जनतालाई लागेको छ वाह यस्तो पो हामीले गृहमन्त्री खोजेको। अर्को जान्छ घर कारमा थन्काएर साइकलमा, अनि साइकलको वाहवाही पाउँछ, उसको विगत के थियो थाहा छैन, एकछिनको क्षणिक घटनाले
होइन, साइकलको पछाडि फेरि ऊ छ नि त, सेक्युरिटी गार्डको लस्कर छ नि, त्यो पनि त देखाउनु पऱ्यो नि त नि।
तमासा भएन बढी है। देखासिकी पनि एउटा लेभल हुन्छ नि होइन।
त्यही भएर त्यो स्टन्ट गर्नु भएन। त्यस्तो गर्ने बित्तिकै के हुन्छ भने यो त धेरै धाकछोप गर्न सकिँदैन नि त। भोलि मिडिया त फेरि बालेनको समर्थकको मिडिया मात्रै हुँदैन होइन, जनताले त हेरिरहेको हुन्छ। उनीहरूले भोलि अब अहिले जस्तै पेट्रोलको 200 रुपियाँ भयो, मध्यपूर्वमा हाम्रो रेमिटान्स अब आधा आधा जसो रेमिटान्सले हाम्रो चलेको देश हो। हामीले अहिले खान पाइरहेको ती बिचरा भनेर भनिरहेछौँ, जुन हामीले अहिले उनीहरूलाई बिचराको रूपमा प्रस्तुत गरिरहेछौँ। अरब मध्यपूर्वमा काम गरिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पठाएको पैसाले त हामीले देश चलिरहेछ भनेपछि मध्यपूर्वको लडाइँको असर त अब हामीले भोग्नेवाला छ। 200 रुपियाँ 64बाट अब 200 रुपियाँ पुग्यो पेट्रोलको दाम। यसले चाहिँ भोलि सबै चिजमा महँगाइ बढाउँछ। अब यसलाई कसरी कन्ट्रोल गर्ने हो? त्यही भएर सरकारले यस्तो स्टन्टबाजी गर्नभन्दा अब यस्तो आउँदैछ, सङ्कट आउँदैछ, त्यसलाई कसरी गर्नुपर्ने हो, त्यसलाई कसरी म्यानेज गर्ने। हाम्रो त स्रोत साधन भनेको त्यही हो। फेरि हामी सबै विदेशी दाताहरूको उसमा निगाहमै बाँचिरहेको हो। अहिले पनि हाम्रो आफ्नै उत्पादन केही पनि छैन, त्यसलाई उत्पादन कसरी बढाउने, रोजगार अब 100वटा बुँदामा रोजगार सम्बन्धी कुरै गरेका छैन सरकारले, त्यो रोजगारी कसरी सिर्जना गर्ने त्यस्तोमा कुरा गर्नु पर्यो। अनि हामी पत्रकारले पनि त्यो स्टन्टबाजीमा त्यता जानुभन्दा यो छ है सरकार होइन
त्यसमै भ्युज आउँछ, त्यसमै कमाइ आउँछ,
हो, त्यो भन्नु भएन पत्रकारले। सरकार यस्तो छ होइन भन्नु पर्यो के।
जनता त्यसैमा रमाएका छन्, डोपामिन त्यसैले चाहिँ के अरे सप्लिमेन्ट दिन्छ।
तर केही छिनपछि फेरि त्यो त मोहभङ्ग हुन्छ। यिनीहरू हिजोको मेयर एउटा स्वतन्त्र एकजना मात्रै स्वतन्त्र रूपमा जितेको मेयर आज प्रधानमन्त्री बन्छ भनेर कसैले परिकल्पना गरेको थियो त? थिएन नि त।
यही स्टुडियोको प्रोग्राम होइन आज आएर देशव्यापी नेतृत्व गर्ने तहमा पुग्दो रहेछ होइन।
त्यही त हो त। रविजी अब यही हेर, रविजी यहीँबाट यही मिडिया हाउसबाट हिँड्नु कार्यक्रम चलाएर यही स्टुडियोबाट अनि
रविजीले खडा गरेको त हो होइन, स्टुडियोको दम त रहेछ नि होइन, हाम्रो नभए पनि।
होइन मिडियाको पावर, प्रेसको पावर
जस भन्छ नि कि एउटा चिज मात्रै अपरिवर्तनीय छ, त्यो भनेको परिवर्तन भन्छ नि।
परिवर्तन।
त्यसो भएर बालेनजीहरूले यो यस्तो चिजहरू हेक्का राखेर काम गर्नु होला भन्ने आशा गरौँ होइन त। नत्र ओलीजीको हविगत, देउबाजीको हविगत, प्रचण्डजीको हविगत जे छ सिक्नु त पऱ्यो नि, उहाँहरू त अग्रज हो नि।
मैले अघि नै भने 62 सालको प्रचण्डजीको जे छवि थियो अहिले बालेनजीको त्यही छवि छ। अब प्रचण्डजी अहिले कहाँ हुनुहुन्छ, संसदमा कहाँ हुनुहुन्छ, र अब ओलीजीको 72को इमेज जहाँ थियो अहिले ओलीजी कहाँ हुनुहुन्छ, त्यसबाट सिक्नु पर्यो उहाँहरूले। त्यो त त्यहाँबाट सिकेर
जो सत्ताले शासकले पत्रकारलाई, मिडियालाई, आलोचकहरूलाई तर्साउन त खोज्छन् सकेसम्म, अनि बालेनजी पनि त्यो साइकोलोजीमा हुनुहुन्छ।
खोज्छ त। अब रविजीले 12 भाइ भन्नुभयो, बालेनको चाला हेर्दाखेरि अब मिडियामा भर्खर अब विज्ञापन कटौती गर्दै हुनुहुन्छ, हेरौँ अब। तर हामी हिजो पनि लडेकै हौँ होइन। अब तानाशाहीताको विरुद्ध हामी हिजो पनि लड्यौँ। कसैले गल्ती गर्छ भने गल्ती पनि हामीले हिजो देखाएकै हो, त्यसको निम्ति लडेको, सडकमा पनि आएको, लेखेर पनि आएको। अब त्यस्तो भयो भने त हामी आफै पनि धेरै, अब हामी त जहिले पनि क्रिटिकल हो, हामी त प्रतिपक्ष हो, प्रतिपक्षको भूमिका त हामी निर्वाह गरिहाल्छौँ नि पत्रकारले, हामीले गर्छौँ नि त्यो त। हामी नागरिक चाहिँ एकदमै चौकन्ना हुनुपर्ने चाहिँ मलाई लाग्छ।
चौकन्ना छ कि नागरिक कि अहिले फुक्का फाल बिन्दास रमाइलो ह्याप्पी मुडमा छ?
त्यो फुक्का फाल त भन्नु अब फुक्का फाल अलिकता बढी होला, तर के भन्दाखेरि जुन किसिमले मस्त मौलाको एउटा भूमिकामा हामी अलि उभिएको कि टाकुरामा उभिएको कि जस्तो देखिया छौँ, त्यसबाट चाहिँ बाहिर आएर समग्रमा एरियल भ्यू भन्छ नि, माथिबाट हेर्ने, खुसियाली हुनु एउटा कुरा हो, एउटा टाकुरामा खुसी हुनु एउटा कुरा हो, तर समग्रमा हेर्नुपर्छ हामीले, समग्रमा खुसी हुने दिन पनि आउनुपर्छ।
अब यो सरकार गठन भइसकेपछि सुदन गुरुङजी गृहमन्त्री हुनुभयो, उहाँका एक्सनले अहिले एक हिसाबले चर्चा माहौल पिटिरहेछ होइन, के भन्छ नि महफिल पिटिरहेछ। बालेनजी त्यही प्रकार, रविजीको आफ्नो एउटा स्थिति छ। तपाईँहरू आफ्नो जो रिसर्चमा र जो एउटा आइडियोलोजी थियो भनौँ अथवा त्यो एउटा जे धारमा बोल्दै हुनुहुन्थ्यो, प्रस्तुति गर्दै हुनुहुन्थ्यो, रिभ्यू गर्ने स्थितिमा ल्याइदिए साथीहरूले। अलिक काम त अर्कै गरे हामीले सोचे भन्दा लागेको छ कि अझै पनि स्ट्यान्ड पोइन्ट त्यही हो?
होइन होइन होइन, यस्तो हो, पत्रकारिताको धर्म के हो भन्दाखेरि तपाईँले भन्ने एउटा कुरा हो, तपाईँले के गरिराख्नु भएको छ अर्को कुरा हो।
ल
सुदनजीले के गर्नुभएको छ, बालेनजीले के गर्नुभयो हिजो मेयर हुँदा, अहिले के गर्दै हुनुहुन्छ, त्यो के भन्दै हुनुहुन्छ एउटा कुरा हो, के गर्दै हुनुहुन्छ एउटा कुरा हो, होइन?
यसो प्रारम्भिक हेर्दाखेरि गरिमामयी काम भइरहेछ, गुड
होइन होइन, हामीले हिमाल खबरको हाम्रो लाइन होइन त्यो, जस्तै तपाईँले भन्नुहोस् लाइन चाहिँ होइन, हाम्रो चाहिँ डेमोक्रेटिक एउटा भ्यालुमा हामीले पत्रकारिताको एथिक्स हुन्छ, आफ्नो धर्म हुन्छ भन्ने हामीले मान्छौँ।
जे होस् फ्याक्ट भनौँ न तपाईँहरू
तथ्य एउटा आएको छ, यो तथ्य अनुसार तपाईँहरू यस्तो देखिनुभयो है, सुदनजी तपाईँ यस्तो देखिनुभयो, बालेनजी तपाईँ यस्तो देखिनुभयो, रविजी तपाईँ 24 घटना, 23 र 24 घटनामा तपाईँहरूको संलग्नता यहाँ यहाँ देखियो भनेर हामीले त्यो एउटा तथ्य राखिदिएको। त्यसमा हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन। हिजो पनि 10 वर्ष माओवादी कालमा मैले रिपोर्टिङ गर्दाखेरि ए पर्छ तपाईँले युद्ध अपराध गर्नुभएको छ है, यो बच्चालाई मैले सुरुमा फर्स्टचोटि माओवादीले बच्चाहरूलाई हतियार बोकाएको छ है, यो चाहिँ गलत हो, यस्तो गर्न पाइँदैन। अनि स्कुलबाट अपर जनवादी शिक्षाको
अभ्यास
होइन अभ्यास गरौँ, यो के अरे बुर्जुवा शिक्षा बहिष्कार गरौँ भन्दै तपाईँहरूले हतियार बोकाउँदै हुनुहुन्छ है बच्चाहरूलाई, यो चाहिँ गलत हो।
बुर्जुवा शिक्षा
त्यति बेला पनि हेर्नुहोस्, युद्धको बेला पनि बन्दुकको नालमा हामीले त्यसरी लेख्थ्यौँ, हेर्नुहोस्, त्यो किन तथ्य थियो। आखिर उनीहरूले पछि माफी पनि मागे होइन। अहिले पछि आएर शान्ति प्रक्रियामा त्यसको लागि उहाँहरूले माफी पनि माग्नु भएको छ। अहिले यहाँ जुन अहिले नयाँ सरकार बनेको छ, जुन नयाँ अब तपाईँले नामै लिनुभयो सुदन गुरुङ बालेनजीहरू आउनु भएको छ, पुनरावलोकन अथवा पुनर्समीक्षा गर्नुभयो भने त्यो चाहिँ उहाँले देख्नुहुनेछ। किन भन्दा हामीसँग त्यो हामीले प्रमाणको आधारमा भन्ने कुरा हो, त्यसमा हाम्रो कुनै ऊ छैन, आग्रह पूर्वाग्रह छैन।
बालेनको पदचाप सन्तोषजनक लागेको छ अहिले?
बालेनजी अब जसरी 2 वर्षभन्दा बढी मेयरको रूपमा उहाँले काम गर्नुभयो, उहाँ कतिपय राम्रो काम पनि जस्तै हामीलाई लागेको, जस्तै शिक्षा क्षेत्रमा जुन किसिमले देशभरिको छात्रवृत्ति उहाँले दिनुभयो त्यसमा हामीले रिपोर्टिङ पनि गराएको छौँ, राम्रै गर्नुभएको देखिन्छ। अब केही चिजहरूमा प्रयत्न उहाँले राम्रो गर्नुभएको छ, जस्तै
होइन, अहिले सोलो डोलो टुक्रामा जानुभन्दा
तर धेरै चिजहरू उहाँले धेरै चिजहरू गर्ने जे भनेर बाचा गर्नुभएको थियो मेयर हुँदा पनि त्यो उहाँले गर्न सक्नु भएन, त्यो हामीले देख्यौँ। त्यसरी आएको अहिले प्रधानमन्त्री हुनुभएको छ, बाचा त एकदमै राम्रो गर्नुभएको छ होइन।
पास मार्क ल्याउनु भएन महानगरमा?
महानगरमा मलाई लाग्छ त्यस्तो पास मार्क जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि उहाँको जुन बजेट उहाँले उपयोग गर्न सक्नु पर्थ्यो त्यो गर्नु।
पास मार्क ल्याउनु। अब तपाईँ बताउनुहोस्, महानगरमा पास मार्क ल्याउन सक्नु भएन भन्ने बालेनले यत्रो जनमत सहितको हौसला र स्याबासी पुरस्कृत हुने स्थिति कसरी बन्यो?
तपाईँले धुरन्धर भन्ने फिल्म गएर हेर्नुभयो भने त्यो दुईवटा भाग, अस्ति मैले भाग 1 पनि हेरेँ, भाग 2 पनि हेरेँ, त्यो धुरन्धर भन्ने फिल्म अहिले एकदमै हिट छ क्या, यति धेरै पैसा कमाइरहेछ। तर त्यसको कन्टेन्ट नि त्यो यति रियल कहानी हो, तर त्यो कहानीलाई ट्विस्ट गरेर कसरी इन्डियाले आफ्नो बीजेपीले आफ्नो राष्ट्रवादी कलेबरमा ढालेर पाकिस्तानलाई दुश्मन गराएर अनि त्यसलाई न्यारेट गरेको छ क्या त्यो स्टोरी। तर हामीलाई त्यसले एकदमै मजा आउँछ होइन, एकदमै स्टन हिरो, हामी Time pass मात्रै हुँदैन, त्यसले जुन किसिमले तपाईँको दिमागमा हाल्छ नि इन्फर्मेसन, ए यो पाकिस्तानको त एकदमै खतम रहेछ, इन्डियाले त्यहीँ गएर सबै ध्वस्त पारेको रहेछ भन्ने गलत सूचना पनि तपाईँले ग्रहण गर्नुहुन्छ र तपाईँलाई त्यसले तपाईँको डोपामाइन बढाउँछ क्या, त्यसले मजा आउँछ तपाईँलाई होइन।
टाइम पास हुन्छ, good time pass.
त्यो त भ्रम हो नि त, त्यो त मिथ्या हो नि त। त्यस्तै खाले हाम्रो मेयरज्यूले के गर्नुभयो भने डडाङ ढुडुङ होइन, जस्तै उहाँले त्यो त्यसमा चाहिँ एकदमै र त्यसको त्यो डोपामाइन निकाल्न उहाँले जे जे एक्सन गर्नुभएको छ त्यो एक्सनलाई रुटिन अफ नेपाल बन्द जस्ता सञ्जालहरूले चाहिँ एकदम बढाउने काम गर्छ।
डोपामिन दिइरहनु भएको छ उहाँले,
त्यो मिडियामा पछिल्लोचोटि मेन स्ट्रिम मिडिया नै लाग्यो नि त चुनाव अगाडि त। अहिले देख्नु भएको छ मेन स्ट्रिम मिडियाको क्रिटिकली हेरिरहेको चुनाव अगाडि देख्नु भएको थियो, देख्नु भएन नि त होइन। त्यो कारण के हो भन्दाखेरि त्यसमा सबैलाई मजा आइरहेछ कि, तर मजा आउनु एउटा कुरा हो, काम गर्नु अर्को कुरा हो कि। त्यही भएर मैले अघि भने त्यो एक्सनले एकदमै काम गर्यो, देशव्यापी रूपमा एउटा भाष्य निर्माण भयो, ए बालेन शाहले गर्छ है। तर एउटा कुरा त राम्रो हो नि त, उहाँले भ्रष्टाचारितामा कतै पनि उहाँ मुछिनु भएन, एउटा कुरा त्यो पनि हो, राम्रो कुरा हो।
मुसिनु भएको छैन।
त्यस कारणले गर्दा उहाँको एक खालको इमेज
यो ठुला माछा छोपिए हुन्थ्यो भन्ने जो ड्रिम प्रोजेक्ट थियो नेपाली जनताको खोपडीमा, त्यसमा अलिकति डोपामिनले उहाँले सिन्चित पनि गरिदिनु भयो ठुला माछा।
हो, त्यही भएर अहिले चाहिँ उहाँको चुनावमा राम्रो परिणाम आयो र अहिले पनि मान्छेहरूले धेरैजसो सामाजिक सञ्जाल हेऱ्यो भने उहाँको प्रशंसा गान नै गरेको देखिन्छ। अब त्यसमा क्रिटिकल केही अब मान्छेहरू बाहेक त लगभग लगभग सबैले प्रशंसा गरेको देख्छु म त
यहाँहरूले बढी चिन्हित गरेको सुदन गुरुङले राम्रै गरिदिँदै गएर हाई हाई हुँदा देशमा सुविस्ता हुँदाखेरि खुसी नै लाग्छ नि कि आफ्नो रिपोर्टमा त हामीले यसरी कैफियत दर्शाएका थियौँ, त्यो पोइन्ट अफ भ्यू हुन्छ, खुन्नस हुन्छ नि, कहीँ न कहीँ रहन्छ।
होइन। हेर्नु होइन त्यस्तो हुँदैन, पत्रकारलाई त्यस्तो गर्ने छुट पनि हुँदैन।
हो
जस्तै माओवादी कालकै मैले फेरि फेरि रिपिट गरेँ, माओवादी कालमा हामीले त माओवादीलाई आलोचना गरेर हेरेको हो नि त।
हो
तिमीहरूले जुन किसिमले हतियारको राजनीतिले तिमीहरूको तहसनहस पारेको छन् त्यो गलत छ भन्दै हामीले हिंसाको राजनीतिको हामीले जहिले पनि पत्रकारले प्रश्रय दिनु हुँदैन भन्छौँ हामीले होइन। त्यसको हामीले हिमालले जहिले पनि अडान लिएको, त्यो छोडेन लास्टसम्म पनि। तर त्यसो भन्दैमा अनि माओवादीले राम्रो गर्दाखेरि राम्रो गरिस् है भनेर त भन्नु पर्यो।
होइन।
अहिलेको समाज बढी असहिष्णु भयो, तपाईँले द्वन्द्वकालमा अहिले बढी भयो।
धेरै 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 यदि होइन होइन होइन, यदि यही असहिष्णुता 24 गतेको जुन किसिमको हामीले मान्छेहरूको मनोविज्ञान हेऱ्यौँ नि, यदि असहिष्णु हामीलाई के लाग्थ्यो भने हाम्रो जुन डाइभर्स सोसाइटी छ एकदम मिलिजुलेको, सबै समुदायहरू एकदमै वडा स्तरसम्ममा मिक्सअप सोसाइटी हो नि त हाम्रोमा, अनि एक अर्काप्रतिको जतिसुकै पोलिटिकल्ली अथवा सामुदायिक रूपमा बिग्र आउँदा पनि हामी चाहिँ सम्हालिन्थ्यौँ के, एक अर्काले सम्हाल्थ्यो त्यो।
असहिष्णु पहिला पनि थियो, तर अहिले प्रकटीकरण सहज भएको हो कि?
तर यो 24को घटना हेर्दाखेरि हामी त्योभन्दा धेरै अगाडि गएको रहेछौँ।
तर अर्को कुरा, असहिष्णु हुनु जस्तो जातीय द्वन्द्व हुने गरी धार्मिक अथवा साम्प्रदायिक होइन, अथवा एक खालको दलीय विभाजनमा असहिष्णु हुनु अलिक फरक कुरा हो। तर भ्रष्टाचारका विरुद्ध असहिष्णु हुनु अनि पुस्तान्तरणमा असहिष्णु हुनु त यो त राष्ट्रिय आवश्यकता नै बनिसकेको थियो नि।
त्यो होइन, त्यसरी त्यो त सामान्यकरणै भइहाल्यो नि। मैले भन्न खोजेको के भन्दाखेरि यदि यस्तै खालको असहिष्णुता हामीले यदि त्यो 10 वर्ष हतियार बोकेको मान्छेमा देखेको भए धेरै विध्वंस हुन्थ्यो क्या। त्यो सम्हालेकै हो तिनीहरूले, होइन। त्यसलाई अब हामीले कमसेकम धन्यवाद दिनुपर्छ त्यो जसले त्यो लिड गर्यो 10 वर्ष। तर यो दुई दिनमा जे भयो नि त यो त्यो खालको जस्तै आगो लगाउनु पर्छ, जस्तै हामीले देख्यौँ,
त्यो पासमा नजाउँ। अब अहिलेकोमा जस्तो हिजो मात्रै सरकारले प्राइभेट मिडियाहरूलाई जो सरकारी विज्ञापनको रसद पानी आउँथ्यो बन्दोबस्त, त्यो पाइपलाइन चुडाइदियो, अब सरकारलाई मात्रै दिने भनिदियो होइन। त्यो एउटा इकोसिस्टम मिडियातिर पनि बिस्तारै उसले प्रवेश गर्दैछ, ब्युरोक्रेसीमा पनि जानुपर्ने होला। यो बिजनेस सेक्टर छ, अनेक सेक्टरतिर, जसरी पोलिटिकल सेक्टरमा एउटा चाहिँ सर्जिकल स्ट्राइक प्रकारको भयो, सबैतिर हुने होला। अब के हामी राइट वेमा आशावादी हुने गरी यो गतिविधिहरू अगाडि बढिरहेको लागेको छ अझै पनि?
त्यही त मैले अघि सुरुमै भनेको त्यही भन्दाखेरि के भन्दाखेरि हामी धेरै खबरदारी गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ।
फेरि
हिजो हामीले भन्यौँ नि, हामीले 10 वर्ष जसरी खबरदारी गऱ्यौँ होइन द्वन्द्वमा, अहिले त्यस्तै त्यस्तै अवस्था आइपुग्यो क्या, फेरि घुमिफेरि त्यस्तै अवस्थामा अलिकति सास फेरेका थियौँ हामीले, स्वतन्त्रताको सास, त्यो फेरि अब रोक्न प्रयत्न भइराख्ने हो कि भन्ने सुरु सुरुको प्रारम्भमा देखिया छ। यो मिडियाको जस्तै विज्ञापन रोक्ने कुरा थियो नि, विश्वास के हो भन्दाखेरि प्रेसलाई चाहिँ लोक कल्याणकारी विज्ञापन दिएर मिडियालाई किन दिन्छ भन्दाखेरि राज्यले अलिकता लोक कल्याणकारी विज्ञापन त्यसको प्रकृति हेरेर, त्यसको पहुँच हेरेर, किन भन्दाखेरि मिडियाले हामीलाई खबरदारी गर्छ होइन, राज्यमा हामीलाई निरङ्कुश हुनबाट बचाउँछ, लोकतान्त्रिक पद्धतिमा र जनताप्रति फर्केर हेर्न हामीलाई जिम्मेवार बनाउँछ भनेर यो अलिकति, यो धेरै पनि छैन फेरि होइन, अलिकता दिने हो, नत्र त सबै सरकारी मिडियामा गोरखापत्र जस्ता हो पोलिसी हो।
थोरै नोमिनल त्यो आलो चक्लाई आँगनमै राख भन्ने पोलिसीलाई गभर्मेन्टले इन्डोर्स गरेको थियो मानौ हो।
ल त्यो लोकतान्त्रिक पद्धति हो, लोकतान्त्रिक
तर त्यसमा फेरि मिसयुजको त जो पावरफुल छ त्यसैले
होइन मिसयुज यस्तो हो नि, मिसयुज त तपाईँले त्यही मैले अघि भने नि सुरुमै भने, मिसयुज हुने बित्तिकै तपाईँले जरा नै काट्ने त होइन नि त, पातहरू सुकेको पातहरू फालेर पालुवा फेरि नयाँ पालुवा पलाउँछ भन्ने मान्यतामा हिँड्ने हो नि त हामी त लोकतन्त्रमा विश्वास गर्नेहरू। र मिडियालाई त्यसरी गर्ने बित्तिकै एउटा एक खालको के भयो भन्दाखेरि यो सरकारले मिडियाको जुन प्रतिपक्षी भूमिका हुन्छ त्यसमा पनि अङ्कुश लाउन खोजेको हो कि जस्तो देखिन्छ क्या यो।
अहिले त नेता बडा चाहिँ हायर गरे जस्तो, एक्सपर्टिज हायर गरे जस्तो स्थिति। बालेनजी आउनुभयो रासोपा मार्फत, रविजी पनि त्यो लामो लिगेसी, स्वतन्त्र विद्यार्थी युनियन सङ्गठन पार्टीका पद सोपानहरू छिचोल्दै ड्यु प्रोसेसबाट आएको होइन यो पार्टी रासोपा पनि। राजनीति जो पहिलाको जेन्डा थियो त्योभन्दा अलिक फरक फरक हुँदै आयो। रविजी र बालेनजीलाई अहिले हामीले कसरी हेर्ने, देउबा ओली प्रचण्डको कसीमा?
बिचबाट मध्यमबाट दक्षिणपन्थी विचारधाराको देखिनुहुन्छ यसो हेर्दाखेरि, एउटा विचारधारा त हो त्यो पनि, तर कुरा के हो भन्दाखेरि हिजो जसरी सङ्गठित रूपमा अब घोकेर विद्यार्थी सङ्गठनमा एकदमै सङ्घर्ष गरेर आउनु पर्थ्यो भने अहिले चाहिँ अब अल्गोरिदमहरूले, अब डिजिटल प्लेटफर्महरूले त्यसलाई बनाइदिने काम गरिरहेछ। त्यही भएर उहाँहरूको विद्यार्थी सङ्गठन भत्काउनुपर्छ भन्ने होइन, अरू सङ्गठनहरू यो के अरे दलीय व्यवस्थाको यो भातृ सङ्गठनहरू सबै खारेज गर्नुपर्छ भन्ने कारण चाहिँ उहाँहरू त्यो हो कि, किन भन्दाखेरि अहिले पनि त पोलिटिक्स त अहिले पनि त उनीहरूको कहीँ न कहीँ उनीहरूको नियन्त्रणमा छ। अब हुँदा हुँदा कहाँसम्म भयो भन्दाखेरि स्थानीय सरकारमा भएका सदस्यहरू पनि खारेज गर्नुपर्छ भन्ने खालका बहसहरू पनि उठ्न थालेका छन् कि। जुन खाल त्यो भनेको के हो भन्दाखेरि जस्तै स्थानीय सरकार त लगभग विघटन गरौँला अरे, स्थानीय सरकार भनेको त्यो सदस्यहरू, तर त्यसमा त हाम्रो समावेशी समानुपातिक सिद्धान्त अनुसार केही दलित आउँछन्, त्यहाँ महिला आउँछन् भनेपछि उहाँहरूले एकातर्फ संसदबाट हिजो दलितलाई हामीले हिजो उत्पीडन गरेको हुनाले उनीहरूको निम्ति हामीले त्यो उत्पीडनको निम्ति हामीले माफी माग्छौँ भन्दै माफी माग्नुभयो। फेरि यतातर्फ के भन्नुहुन्छ व्यवहारमा भन्दाखेरि सदस्यहरू पनि खारिज गर्नुपर्छ भन्ने जस्तो बहस पनि निकाल्नुहुन्छ क्या, मिडिया ट्रायल गर्नुहुन्छ क्या। त्यो भनेपछि त फेरि दलितलाई त फेरि त्यहीँ थिचेर राख्नुपर्छ भन्ने भाष्य हो नि त, त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। त्यही भएर यो सैद्धान्तिक फ्रेमवर्क भएन भने त्यस्तो गडबड हुन्छ क्या, उहाँहरूले त्यसलाई बुझ्नु हुँदैन क्या। जस्तै हिजो संहिता किन आयो त्यो पनि हेर्नु पऱ्यो नि त। संहिता किन आयो भन्दाखेरि हिजो त्यत्रो धेरै मान्छे 17,000 त 10 वर्षको माओवादी सशस्त्र सङ्घर्षमा मारे, त्यसपछि 100भन्दा बढी मधेसको तिनवटा मधेस आन्दोलनमा मारिएका छन्। त्यस बापत हामीले यो सबै चाहिँ एउटा सहमतिको आधारमा ल्याएको हो नि त। तर उहाँहरू के भन्दै हुनुहुन्छ होइन, यसलाई खारेज गर्नुपर्छ भने यसलाई हटाउनुपर्छ भन्नुहुन्छ कि। विद्यार्थी आन्दोलन 36 सालमा विद्यार्थी आन्दोलनको त अहिलेको इतिहास होइन, विद्यार्थी आन्दोलन हामीले के विद्यार्थी आन्दोलनको इतिहास पढ्नु पर्यो, जान्नु पर्यो। अनि हामीले एउटा कुरा बिर्सनु भएन, जस्तै विद्यालय शिक्षालयबाट त निस्कने हामीले कामदार मात्रै निकाल्न खोजेको त होइन नि त। हामी त प्रतिरोधी क्षमता भएको बौद्धिक ज्ञानले युक्त तर्कयुक्त एउटा मान्छेको उत्पादन गर्ने हो नि त। त्यहाँबाट त हामीले त्यो के अरे आएर कम्प्युटरले जस्तो रोबोट निकाल्न खोजेको होइन नि त। जब तपाईँ विद्यार्थी सङ्गठन होइन, विद्यार्थी सङ्गठनमा त्यसलाई राजनीतिकरण गर्नु हुँदैन, त्यो अर्को कुरा हो, त्यो सुधारिनु पर्ने कुरा हो जुन गलत भइरहेको थियो अहिलेसम्म भइरहेको छ। तर त्यो नै खारेजै गरिदिने, तपाईँको औँलामा चोट लाग्यो औँला नै काट्ने भन्ने जस्तो कुरा गर्नु हुँदैन, निधारमा टाउकोमा चोट लाग्यो घाँटी काट्ने भन्ने कुरा जस्तो गर्नु हुँदैन भन्ने कुरा हो। यो पोलिटिकल, अघि मैले भन्न खोजेको के हो, पोलिटिकल, यो पोलिटिकल सेन्स बुझेन भने चाहिँ यस्तो गडबड हुन्छ क्या, टेक्निकल कुरामा आउँछ क्या।
अब मिडियाको अहिलेको साइकोलोजी एक्साइटिङ छ कि अलिकति डोमिनेटेड छ?
मिडियाको समस्या मैले चुनाव अगाडि नै देखेको समस्या के भन्दाखेरि मिडिया पनि हामी पनि मेन स्ट्रिम मिडिया, अरूको मैले कुरा गरिरहेको छु, मेन स्ट्रिम मिडिया पनि अलिकता हावाको उसमा उडिरहेको जस्तो देखिन्छ, जता हावा चल्यो त्यतै उडेको देखियो, त्योबाट हामी बच्नुपर्छ
गहनता ज्ञानको पल्ला भारी हुनुपर्ने।
र तथ्य हुनु पर्यो, तथ्यमा जानु पर्यो र धेरै ग्लोरिफाई गर्नतर्फ लाग्नु भएन कुनै पनि पात्रलाई। तथ्य के हो र मिडिया त जहिले पनि प्रतिपक्ष भएको हुनाले जनताको कुरा चाहिँ नागरिकको इस्यु मिडियाले उठाउनु पर्यो, प्रेसले उठाउनु पर्यो, मिडियाले नउठाउला प्रेसले उठाउनु पर्यो र त्यसमा चाहिँ पत्रकारको महत्त्वपूर्ण भूमिका हुन्छ। 72को संविधान आयो, अब यसले त केही गर्छ भनेर हामीले बसिरहेको बेलामा चाहिँ अब हुँदैछ है, केही भएको पनि छ, फेरि नभएको होइन। हामीले एकदमै गलत भाष्य पनि एकदमै फैलायौँ, त्यो फेरि हाम्रो मिडियाको पनि दोष छ, केही भएन केही भएन भने, तर त्यस्तो पनि होइन, धेरै चिज भएका छन् हाम्रो देशमा। हामीले अहिले जुन बोल्न पाइरहेछौँ यो खालको स्वतन्त्रता त हिजो थिएन 46 साल अगाडि। यो कहाँबाट आयो त भन्दा हामीले ल्याएको हिजोको आन्दोलनको बलमा।
माओवादीले यो खोज्छन् कि स्वतन्त्रता भन्थे, राजाले खोज्छन् कि भन्थे, अब फेरि अहिले नयाँ डिक्टेटरहरू पैदा हुन्छन् कि यिनीहरूले खोज्छन् कि भन्ने।
त्यही अहिले मैले त्यही कुरा गरिरहेको। अब यो डिजिटल इरामा आएपछि जसरी भदौ 23 भयो, भदौ 23मा जसरी जेनजीको नाममा प्रदर्शन भयो, प्रदर्शनपछि त्यसमा फेरि घुसपैठ भयो, अब हामीले देखाएको छौँ होइन, 11 बजेपछि घुसपैठ भएर त्यसमा प्ले गर्नेहरू प्लेयरहरू अर्कै प्लेयरहरू आएर त्यसलाई हाइजेक पनि गर्यो, त्यो पनि हाम्रै आँखा अगाडि भयो होइन। त्यसपछि 24 गतिको घटना भयो, एकदमै सुसङ्गठित रूपमा भएको देखिन्छ होइन। अहिलेका भएका मन्त्रीहरू डिस्कर्डमा कस्तो, अब डिस्कसमा उनीहरूको बारेमा कस्तो छलफल हुन्थ्यो र उनीहरूले प्रस्ताव गरेका मान्छेहरू कस्ता हुन्थे, डिस्कसमा कसरी सल्लाह हुन्थ्यो, लामो लामो रातभरि डिस्कसन हुन्थ्यो, त्यो पनि हामीले सुन्यौँ। इन्फ्लुएन्सरहरू, कन्टेन्ट क्रिएटरहरू अनि रङ्गकर्मीहरू विशेष गरिकन उहाँहरूले चाहिँ आफ्नो एकदमै उहाँहरूको धेरै फलोवर छ क्या, 10 लाख लाखौँ फलोवर भएको उहाँहरूले चाहिँ सार्वजनिक रूपमा घोषणा गरेर विद्यार्थीहरूलाई तपाईँहरू विद्यार्थी युनिफर्ममा आउनुहोस्, केही पनि हुँदैन, पुलिसले हान्दैन भनेर एक खालको उनीहरूलाई आह्वान गरे के बोलाए। त्यो मलाई लाग्छ त्यो बोलाउनुको पछाडि एउटा कसै न कसैको दिमाग चलेको छ जस्तो मलाई लाग्छ कि। जसरी अहिले रासोपाले त्यसलाई त्यो 23 गतेलाई अन गर्यो नि, त्यो हिसाबले त उहाँहरूले लिनुपर्छ त्यसको जिम्मा होइन।
अब त्यो लिनुहुन्छ कि लिनु हुँदैन 24 गतेको अहिलेसम्म लिनु भएन, किनभने कार्की आयोगले पनि 24 गतेमा के भयो भन्दाखेरि सबै गडबड भयो, एकदम हाइजेक भएको कुरा पनि लेख्नु भएको छ, डिस्कर्डमा के के भयो, अनि त्यो केमिकल जल्ने केमिकल हालेर अनि जसरी सङ्गठित रूपमा उहाँहरूले सबै चिज जलाउनु भयो, देशै जलाउनु भयो नि त, एक खालको देशै जल्यो। त्यो जलाउनमा चाहिँ सङ्गठित प्रयास भएकै भनेर प्रतिवेदनले भन्छ, तर तिनीहरू को हो भनेर भन्दैन के, जबकि भिडियोहरूमा प्रशस्त रूपमा देखिया छ होइन।
जो जिता वही सिकन्दर भन्छ नि, इतिहास त जित्नेको लेखिने हो।
लगभग
अब प्रचण्डहरूको जनयुद्धमा होइन, त्यो सशस्त्र सङ्घर्षमा पनि निटिग्रिटीभित्र गएर कैफियत आन्द्रा भुँडी खोतलिदियो भने त प्रचण्डजीहरू पनि जानै पर्थ्यो, बाबुरामजीहरू पनि जानु पर्थ्यो।
त्यही पर्छ डेफिनेट। त्यही भनेर हामीले सङ्क्रमणकालीन न्यायको कुरा गरेको।
यो आन्दोलनको रित नै यस्तै हो, जसले जित्यो त्यसकै फेभरमा जान्छ भनेर अब हामी
हुनु हुँदैन, हामीले चाहिँ त्यसलाई के अरे वैधानिकता दिनु हुँदैन, वैधता दिनु हुँदैन। 24को घटनामा कार्की आयोगले पनि उनीहरूलाई उन्मुक्ति दिन खोजेको जस्तो त्यो सङ्केत देखिन्छ। त्यही भएर अहिले कार्कीजी, गौरीबहादुर कार्कीजी सेनाको अब सुरक्षा कवचभित्र बस्न बाध्य हुनुभएको छ, त्यो डर पनि होला उहाँलाई। तर त्यो हामीले चाहिँ हिजोदेखि नै गल्ती गर्दै आयौँ, त्यही कुरा फेरि निरन्तरता भयो। यो फेरि अहिले यसलाई जिम्मेवारी नगर्ने, अब यसलाई चाहिँ दायित्वभित्र नपार्ने भने फेरि यस्तो भोलि पनि हुनसक्छ भन्ने चाहिँ हामीले भन्नुपर्छ नागरिकहरूले।
ल, यो समय र संवादको लागि र आफ्नो सेयरिङको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै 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 धन्यवाद तपाईँलाई पनि।
हवस्।